दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू दर्शक महानुभावहरू विशेष रहेका छन्, त्यसैले आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेको लज्जास्पद हारपछि केपी शर्मा ओलीले भने जनताको फैसला शिरोधय छ, जनताको फैसला सम्मानका साथ स्वीकार गर्छु भन्दै केपी ओलीको हार स्वीकार। जेनजी आन्दोलन भएको दमन नस्वीकारेका ओलीले कसरी गरे त स्वीकार हार? गगन थापाको नेतृत्व अपरिहार्य रहेको भन्दै ललितपुरका जनप्रतिनिधिद्वारा राजीनामा नदिन आग्रह। बालेन्द्र शाह शरीफको शुभकामना, बालेनको प्रतिक्रिया। पाकिस्तान सुन्दर राष्ट्र हो, मित्र राष्ट्र पनि हो। मकवानपुरमा प्रहरीमाथि आक्रमण, आत्मरक्षाका लागि गोली चलाउँदा एकजना घाइते। दुई तिहाईको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र बालेनको काँधमा स्वास्थ्य सुधारको अपेक्षा। राष्ट्रिय स्वतन्त्र पार्टी उदयका 10 कारण के हुन् त्यसबारे पनि विशेष रिपोर्ट। सरकार गठनको प्रक्रियामा प्रवेश, बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री चयनमा चासो। खाडी क्षेत्रको तनावले भविष्यमा भू राजनीतिक सङ्कट निम्त्याउन सक्ने नेता शङ्कर पोखरेलको भनाई। नयाँ सरकारसँग युवाको अपेक्षा, सुशासन, भ्रष्टाचार नियन्त्रण र रोजगारी। सांसद बाहिरका विज्ञलाई मन्त्री बनाउने विषयमा बालेन्द्र शाहले चलाए छलफल। र दर्शक महानुभावहरू, बालेनको जितले फसेकाहरू को को फसे त यसबारे विशेष रिपोर्ट। मन्त्रालयहरूको सङ्ख्या घटाउने पक्षमा बालेन्द्र शाह, गैर सांसद मन्त्री नबनाउने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, चुनाव अघि घमण्डी रूप देखाएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्ततः हार स्वीकार गरेका छन्। जेनजी आन्दोलनमा भएको दमन नस्वीकारेका ओलीले अन्ततः चुनावी परिणाम स्वीकार गर्न बाध्य भएका छन्। जेनजी आन्दोलनमा भएको दमन नस्वीकारेका तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालैको निर्वाचनको परिणामलाई स्वीकार गरेका छन्। उनले यो निर्वाचन परिणाम अपेक्षा अनुरूप नआएको स्वीकार गर्दै जनताको निर्णयलाई सम्मान गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै ओलीले यसपटक आफूले अपेक्षा गरे जस्तो मत परिणाम प्राप्त गर्न नसकेको र पार्टीले पनि अपेक्षित सफलता हासिल गर्न नसकेको उल्लेख गरेका छन्। उनले लोकतन्त्रमा अन्तिम निर्णय जनताकै हुने भन्दै त्यसलाई सूर्योदय गर्न आफ्नो तथा पार्टीको कर्तव्य भएको बताएका छन्। केपी शर्मा ओलीले निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी आफ्नो पक्षमा उभाएका सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छुक र समर्थकप्रति आभार व्यक्त पनि गरेका छन्। उनीहरूले देखाएको विश्वास र साथ नै पार्टीको मुख्य शक्ति भएको ओलीले बताएका छन्। उनले निर्वाचन परिणाम पक्षमा नआए पनि जनताप्रतिको प्रतिबद्धता र सेवाभाव कमजोर नहुने स्पष्ट पारेका छन्। आगामी दिनमा पनि जनताकै बीचमा रहेर जनताकै हितमा काम गर्दै विश्वासको सम्बन्धलाई अझ बलियो बनाउँदै अगाडि बढ्ने प्रतिबद्धता ओलीले व्यक्त गरेका छन्। गत भदौ 23 गते भएको जेनजी आन्दोलनमा सरकारी दमनबाट एकै दिन 19 जनाहरू युवाहरूको हत्या भएको थियो। उक्त आन्दोलनमा 76 जनाले ज्यान गुमाएका थिए। तत्कालीन सरकारको नेतृत्व गरेका ओलीले अहिलेसम्म पनि जेनजी आन्दोलनमा भएको जनधनको जिम्मा लिएका, क्षतिको जिम्मेवारी लिएका छैनन्। उक्त भदौ 23 र 24 गतेको आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले बुझाएको प्रतिवेदन समेत सरकारले सार्वजनिक गरेको छैन। केपी शर्मा ओलीले 23 गते घटनापछि 24 गते व्यक्त भएको आक्रोश धान्न नसकेर प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर सेनाको हेलिकप्टरमा सुरक्षित स्थानमा भागेर गएका थिए। केपी शर्मा ओलीको चुनावमा उनी झापा 5बाट बालेन्द्र शाह बालेनसँग 50,000 मतको अन्तरले पराजित भएका थिए। दर्शक महानुभावहरू, इतिहास नै लज्जास्पद तरिकाले हारेका केपी शर्मा ओली दर्शक महानुभावहरू अन्ततः हार स्वीकार गरेका छन्। यद्यपि उनको बोलीको ठेगान नभएको भन्दै उनले कुनै बेला पनि यो बोलीलाई फेर्न सक्ने आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी सरकारका 7 चुनौती रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व बहुमत प्राप्त गरेको छ। दुई तिहाईका लागि 2 सिट कम सहित 182 सिट प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार निर्माण गर्दैछ। रासपाले निर्माण गर्ने सरकारका लागि चुनौतीहरू धेरै धेरै देखिएका छन्। प्रतिनिधि सभाका लागि प्रत्यक्ष र समानुपातिकतर्फ गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 182, काङ्ग्रेसले 38, एमाले 25, नेकपाले 17, श्रम संस्कृतिले 7 र राप्रपाको 5 सहित 1 स्वतन्त्र सांसदको उपस्थिति हुने देखिएको छ। दर्शक महानुभावहरू, एकमा सहकारी पीडितको बचत फिर्ता गर्नुपर्ने चुनौती छ। सहकारी पीडितहरू धेरै छन्। साना सहकारी पीडितहरूको बचत फिर्ता सरकार निर्माणको 100 दिनमा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरेको छ। दर्शक महानुभावहरू, यता दुईमा सुकुम्बासी समस्या। सुकुम्बासीको समस्या नेपालमा धेरै छ। मानिसहरू धेरै लामो समयदेखि बसोबास गरिरहेका छन्, तर जग्गाको स्वामित्व उनीहरूको हातमा छैन। यो सङ्ख्या काठमाडौँदेखि धेरै क्षेत्रमा विकराल भएको छ। नम्बर 3मा जेनजी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा। जेनजी आन्दोलनबारे छानबिन गर्न भनेको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने स्थिति राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको छ। यता 4मा सुशासनको जग बसाल्ने चुनौती पनि छ। नेपालमा लामो समयदेखि भ्रष्टाचार र सुशासनको खडेरी प्राय देखिएको छ। सुशासन र भ्रष्टाचार अन्त्यका लागि चलिरहेको मुद्दाको समाधान कसरी होला प्रश्न उठेको छ। 5मा दर्शक महानुभावहरू, बहुमतलाई स्थिर सरकारको रूपमा प्रयोग गर्नुपर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको अभूतपूर्ण बहुमतलाई 5 वर्ष नै जान दिनुपर्ने र स्थिर सरकारको सन्देश दिनुपर्ने बाध्यता पनि रहेको छ। 6मा शिक्षा स्वास्थ्य जस्ता क्षेत्रलाई सुधार र दलीयकरणबाट बचाउने चुनौती। शिक्षा स्वास्थ्य जस्ता क्षेत्र सङ्कटमा रहेका छन्। नागरिक स्वास्थ्य खतरामा परिरहेका बेला रासपाले नागरिकमा यस्ता विषयलाई दर्शक महानुभावहरू राहतको रूपमा ल्याउनु पर्ने चुनौती देखिन्छ। विभिन्न क्षेत्रमा भएको दलीयकरणको अन्त्य र भागबण्डा भन्दा क्षमताको आधारमा राज्यका विभिन्न निकायमा नियुक्त दिलाउनु पर्ने स्थितिलाई कसरी अगाडि बढाइन्छ भन्ने विषयले पनि रासपाको भविष्य निर्धारण गर्नेछ। दर्शक महानुभावहरू, यसैबीच करारपत्र अनुसारको काम गर्ने चुनौती रासपालाई छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार निर्माण गर्दै गर्दा मध्यपूर्वको युद्धदेखि रेमिट्यान्समा ठूलो चुनौती बन्ने देखिन्छ। यसले मुलुकको आर्थिक सङ्कुचनमा गहिरो प्रभाव पार्ने पनि देख्न सकिन्छ। त्यसैले यो सबै मिलाएर लानुपर्ने रासपालाई चुनौती छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले जिते भने विभिन्न बहानामा दर्शक महानुभावहरू शर्त लगाएका यति बेला फँसेका छन्। बालेनको जितले फँसेकाहरू गाउँ छड्नेदेखि खसी दिनेसम्म अमरेश कुमार सिंहले भने ठ्याक्कै मिलाएका छन्। दर्शक महानुभावहरू, चुनावको ज्वारोले मानिसलाई कतिसम्म उस्काउँछ भन्ने आवेग र उन्मादमा आएर उनीहरू जे पनि बोल्न तयार हुन्छन्। चुनावको रागतापमा सस्तो लोकप्रियता कमाउन र आफ्नो पक्षको उम्मेद्वार उचाल्न अन्टन सन्टन बाचा गर्नेहरू अहिले आफ्नै बोलीको पासोमा परेका छन्। आफ्नै बोलीका कारण विकलबन्दमा परेका उनीहरूको मत परिणामले घमण्ड मात्रै तोडेन, सामाजिक सञ्जालको अदालतमा उनीहरूलाई कटघरामा उभ्याएको छ। तिनै मध्येका एक हुन् स्याङ्जा चापाकोट स्थायी घर भएकी रेणुका बहार बराल। काठमाडौँको कलङ्की स्थित खड्का गाउँको डेरामा दुई छोराछोरी र श्रीमानसँगै बस्दै आएकी उनी केपी बाले जित्नुहुन्छ, हाम्रा बाले जित्नुहुन्छ, बालेन्द्र शाहले हार्छन्। यदि बालेन्द्र शाहले जिते भने मैले कानै काटेर फालिदिन्छु भनेर सामाजिक सञ्जालमा भिडियो भाइरल बनाएपछि दर्शक महानुभावहरू उनी यति बेला मरौ कि बाँचौ स्थितिमा पुगेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता मकवानपुरमा प्रहरीमाथि आक्रमण हुँदा आत्मरक्षाका लागि गोली चलाउँदा एकजना घाइते भएका छन्। मकवानपुरको पश्चिमी क्षेत्र स्थित मनहरी गाउँपालिका 1 मकरी क्षेत्रमा लागु औषध सेवन गरेर झगडा गरिरहेको सूचनापछि पुगेको प्रहरीमाथि आक्रमण भएको छ। प्रहरीले आत्मरक्षाका लागि गोली चलाउँदा एकजना घाइते भएको मकवानपुर प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिएका छन्। प्रहरीमाथि आक्रमण गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गगन थापाको नेतृत्व अपरिहार्य।